मेरो योजना भनेको पुण्यप्रसादजी, अब यो पाराले सधैँ लुकी लुकी डराई डराई सबै काम गर्दा हामी सफल भइन्न। अब त हामी अगाडि बढेर अगाडि उभिएर सबै गाउँले तपाईँ हामी सबै मिलेर र सकेसम्म वल्लो पल्लो गाउँका मान्छेहरूकै सहयोग लिएर यो मुखिया सामन्तीको शोषणबाट जसरी हुन्छ हामीले यो गाउँलाई यो समाजलाई मुक्ति दिनै पर्छ।
तिनीहरू नि कसो नमान्लान् र, यसको लागि चाहिँ तपाईँ चिन्ता नगर्नुहोस्।
होइन, ए मुर्दार कहाँ हो त्यो सहर भन्ने? मलाई त थाहै भएन त।
ए ठुली आइ पनि किन आत्तिछौ र हो? अझै 2-4 घन्टा लाग्छ। उस्तै पर्यो भने त पार्टीमा बास पनि बस्न पर्छ।
होइन, सराएन नि भन्छस्, अनि फेरि यो खोला पनि छ, के हो त्यो कुरो? यस्तो खोला लिएर आएको छ यो गधाले।
ए ठुली आइ, यो खोलाको तिरतिरै जाने हो। अब 1 घन्टा हिँड्न पर्छ यो खोलाको तिरतिरै।
यस्तो खोला हुन्छ र?
तपाईँहरूको कुरामा सहमत छु म। मिल्ने भए त्यसलाई चट्ट काटेर मिल्काइदिन्थेँ मैले।
हेर श्याम भाइ, यो कुरा नि गाउँका कसैलाई भन्नुहुन्न। हामीले भित्रभित्र सबै त्यसलाई घेराबन्दी गर्ने योजना बनाइरहेका छौँ।
त्यो धनपति छ नि धनपति, त्यो धनपतिकी बुढी त्यो लक्ष्मी काकीले ती केटाकेटी गोफे र सानीलाई देखिसक्ने रहन्छ। उहाँ रुखा पासो लाएर मर्न लाएका थिए रे।
छुट्याइदिनु त हुन्थ्यो पुण्यप्रसादजी, फेरि त्यो गोफले त्यस्तो लठेरो छ, गरेर खान सक्दैन। स्यानी आज आज भोलि भोलि भन्दै बिहानी बेला भएछ।
त्यो गोफले त यो धरतीमा बाँच्न भन्दा बरु मरेकै बेस हो। म त त्यस्तो सोच्छु मास्टरजी। सहर भनेको यही हो।
त्यही त नि।
ल हिँड हिँड हिँड।
ए यस्तो कुरा।
ल हेर ठुली आमा, ऊ त्यो घर हो।
यो?
अँ हो त्यो। ल हिँड अब।
ल
बिस्तारै हिँड अब। अब आइयो, अब त खुसी भयो नि।
कहाँको नयाँ नयाँ नमुना टोली आयो हाम्रो गाउँमा। ओहो ल बधाई छ है, बधाई छ।
ल यता।
अलि छिटो हिँड्नु न। ए बुढा, एकछिन बसौँ न, साह्रै थकै लाग्यो।
ए हिँड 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 हिँड।
ए बा, बसौँ के एकछिन, थकै लागिसक्यो आफूलाई। हजुर हिँड्न सक्नु भएन।
ल बस, ल बस त, बस, ल ल बस, ल ल ल बस, ल एकछिन थक मारेर अनि जाउँला ल।
एकछिन यहीँ बसौँ न।
श्यामेका सन्तानहरूले के कुरा गरेका हुन् त्यहाँ बसेर?
ए बुढा, त्यो मुखिया पो कहाँ गयो होला के? यत्रो बिरानो सहरमा हामीले खोजेर भेटाउन सकिएला त?
आमा पनि कति अलक्षिणा कुरा गर्नुभएको। त्यही मुखियालाई भनेर त खोज्न हिँडेको नि हामी। त्यो त पानी मुनि गयो पनि निकालौँला के अरे नि, होइन र बा?
सुन न है केटाकेटी हो, तिमीहरूको कुरा त सही नै हो। सहर त हाम्रो लागि बिरानो हो नि, दुःख त बेसरी हुन्छ।
अलिकति अगाडि गएर कुरा बुझ्नु।
शाखा सन्तान कहाँ हिँडेछन्? खुसु खुसु कुरा गरे त, के कुरा गरेको होला नि त? मेरो नि सबै जायजेताको कागज त्यो मुखियासितै छ त। यो कुरा कसलाई भन्न जाम?
ए आमा, दुःख पाइन्छ भनेर सब कुरा छोडिदिनु त, दुःख होस् न।
हो छोरी, त्यसले दिएको यातना सम्झँदाखेरि यो दुःख त के हो र, होइन त बुढी?
कुरा त सही हो बुढो।
ए कुरो त्यसो पो रहेछ। पख तँलाई। अब जो होला सो होला, म पनि त्यतै लाग्नु पर्यो।
हेर दिदी, आज म तँलाई बारीमा काम गराउँछु। तैँले काम नगरेको पनि धेरै वर्ष भयो। लैन आज बारीमा काम गर्नुपर्छ तर म।
ल ल, तैँले जे काम गराउँछस् त्यही काम गर्छु। यसको बानी त पहिलादेखि हटेकै रहेनछ। पहिला पनि मलाई पेले पेले काम लाउँथ्यो, अहिले पनि मलाई पेल्नै खोज्छ यो। कहिले पनि यसको बानी हटेन। ल हिँड।
ए दिदी, तँलाई म एउटा कुरा भनौँ, तँलाई यो साडीमा अति राम्री देखिएको छ क्या।
भन भाइ।
ल हेर, यो त यो साडीमा भएको यो कागजै नखोलिकन लाई चाहिँ के भन्यो होलान्, दुनियाँले देख्यो होलान्। ए कमसेकम यो त फाल्न पर्छ नि। बेइज्जतै गराइस् तैँले त।
ए भाइ, तँलाई थाहा छ मैले यो किन लगाएको भन्ने कुरो? मैले नथाहा पाएर लगाएको होइन भाइ, मेरो भाइले दिएको भनेर नयाँ कपडा भिनाजुलाई देखाउनको निमित्त यो मैले नखोलेको, जानी जानी नखोलेको। तँलाई थाहा छ भाइ? ल हिँड, तैँले ढुक्क हो न, तेरो दिदी बाठी छ, त्यतिसम्म लाटी छैन के। ल हिँड।
दिदी पनि अब गर्दा गर्दा तैँले कागज सागज पात पत्ती गरेर मलाई कति धेरै माया गरेकी हो, त्यो कागज पनि नच्यातिकन लाइकी छे।
मेरो भाइ।
ओ दिदी, उहाँ हेर त, ती मोटीका सन्तानहरू के खस्या खुसु कुरा गरेका छन्। एकैछिन सुनौँ त आइज दिदी यहाँ बसेर।
यसको त झार्नको बानी पनि हराएको रहेनछ।
नगर न, के भनेछन् सुन्न एकछिन।
अझै पनि ठुलो भएको रहेनछ यो त। यस्तै रहेछ, कुरा सुन्दै च्याइ च्याइ अझ पनि च्याउने बानी हटाएको रहेछ भने।
दिदी
हो, धेरै बसियो, थकाइ पनि मट्यो। ल हिँड हिँड, जाऊँ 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 जाऊँ, आऊ जाऊँ, हिँड
यसो पक्नु न, चप्पल त लाउन दिनु।
है
ल जाऊँ जाऊँ, ल ल हिँड हिँड, जाऊँ जाऊँ जाऊँ।
ला बर्बादै भयो हाम्रो जायजेथाको सबै कागजपत्र त्योसँग छ। जा दिदी, तँ यसो बुझ्दै गर, म घरतिर गएर आउँछु है।
लु लु, जा जा जा, म जान्छु ल।
लौ न नि, यो कुरा कसलाई भन्ने होला? कस्तो थकाइ पनि लाग्यो, कसलाई भन्न जाने होला? जान्छु। यिनी त रेणुका दिदी होइन नि, होइन कता आइछन्? ए रेणुका दिदी,
ल, यो त चाचरी पो हो।
रेणुका दिदी
के भयो चाचरी?
पख्नुहोस् त।
आइज न चाचरी, यता आइज। के भयो चाचरी, तँ त सुवा सुवा फफा गर्दै आइरहेछस्।
के हुनु र दिदी, जे नहुनु थियो त्यही भयो, बर्बादै भयो नि।
के जे नहुनु थियो त्यही हो भयो भनेको तैँले। के भयो भन त, आइज बसेर कुरा गरौँ। हेर यस्तो सुवा सुवा गरेर आइरहेछ। यहाँ बस। लु अब के भयो भन तेरो कुरा।
दिदी त्यो मुखिया छ नि, मुखियाले त गाउँै छोडेर भागेछ नि। गाउँलेहरूको तमसुक, गरगहना, झिटी झाम्लो सबै बोकेर भागेछ नि, रातारात भागेछ नि त्यो।
हो र? हेर यसलाई त पसिना पनि खलखली आएछ। त्यो हाम्रो पनि सबै भएको त्यो तमसुक कागजपत्रहरू सबै त्यही मुखियाले जफत गरेर राखिरहेको थियो। अब कहाँ गयो होला त्यो?
कस्तो दुःख दिएको है त्यसले।
अब के हुन्छ होला है दिदी?
अब के हुनु र, सबैजना लागेर त्यसलाई खोज्नुपर्छ अनि भेटेर त्यसलाई एकचोटि कारवाही गर्नै पर्छ, नत्र भने हामीलाई दुःख दिन कहिल्यै छोड्दैन त्यसले। बुझिस् तैँले?
हो दिदी हो, गाउँलेहरू सबैजना त्यसलाई खोज्न जाने भनेको छ नि। अनि त्यो त सहरतिर गएर बसेको छ अरे नि।
हेर बहिनी, त्यो सहरमा गएछ अरे। अब त्यसले थाहा पाएन मेरो घर सहर छ भन्ने। अब त्यसलाई पानी मुनि गए नि छोड्दिनँ। सहरमा त एका एक थाहा हुन्छ बहिनी मलाई। त्यसले बुझेकै छैन के गर्छु म, कस्तो मान्छे छु भन्ने। अब थाहा पाउँछ त्यसले, नडर त।
हो नि दिदी, झन् तपाईँको घर पनि सहरमै, झन् कति सजिलो भयो।
हो त नि। ल हिँड, जाउँ अब मेरो सहरमै जाउँ, मेरै घर आइज त। तिनीहरूलाई पनि उतै आयो सहरमै भनेर खबर गर्नु पर्ला।
ल हिँड ठुली आमा, घर यही हो। तिमीलाई कस्तो लाग्यो?
घर अब राम्रै छ नि यो कति।
ल आनन्दले यहाँ बस।
अँ अय्यामा
ठिक छ नि?
ठिक छ बा, ठिक छ न त।
त्यसो भए मन पर्यो घर?
अब पर्यो नि, पर्न त किन नपर्ने हो र। गाउँमा त्यस्ता बसेको थिएँ म। ल हेर त, यहाँ त यो भुइँ पनि कति सफा रहेछ नि। ल हेर, घर त राम्रै किन्नु हेर त, किन्न त तर राम्रो त राम्रै लाग्यो। यसो हेरेको अनि खोइ त मुखिया साहब खोइ, अनि त्यो सुसारे पनि देख्दिनँ मैले, यताउता हर्के पनि छैन खोइ।
ए होइन, तिमीलाई किन चाहियो ठुली आमा? मुखिया साहब आइहाल्नुहुन्छ नि। यो हर्केहरू यिनीहरू पनि आउँछन् क्या, तिमी ढुक्क भौ।
होइन कहाँ छन् र तिनीहरू?
ठुली आमा, मुखिया बाले गाउँबाट ती गाउँलेहरूका कागजपत्रहरू, जग्गा जमिनका कागजपत्रहरू लिएर आउनुभएको थियो नि।
अँ अँ
हो, त्यो तिमीहरूले थाहा पाउँछन् भनेर ठुला बा त लुक्न जानुभएको छ, 2-3 महिना आउनुहुन्न।
अँ
यो कुरा कसैलाई पनि भन्नुहुन्न। तिमीलाई र मलाई बाहेक अरू कसैलाई पनि थाहा छैन। कसैले सोध्यो भने थाहा छैन भन्नुपर्छ है।
ए ल ल ल, तैँले र मैले थाहा पासी भयो, अब तैँ चुप मै चुप।
नदिनु।
ल जाम जाम, ल ल हिँड हिँड, जाम जाम जाम। हेर त केटाकेटी, ऊ एउटा डाँडो काटेर अझ उता जानुपर्ने भयो।
ए बा, यत्रो डाँडो चढ्न सके होला र बा?
ए हाम्रो झोला खोइ, ला बसेकै ठाउँमा छोडियो क्या।
ल। ए यो आमाको बिर्सिने बानी पनि कहिले गएन। छिटो गर जाऊ,
मैले कपडा फेरेर जान्छु भनेको यो धोतीमा म हिँड्नै सक्दैन।
जाऊ जाऊ छिटो गर।
कता जाने हो त नि?
ए बा, ए बा, रोक्नुहोस् न। आमा कता जानुभयो क्या? आमा, आमा खोइ?
ऊ आउँदैछ कि आउँदैछ, हिँड हिँड, होइन हिँड, आउँदैछ, ऊ आउँदैछ, ऊ आइरहेको पछि पछि आइसक्यो।
ए बा सुन्नुहोस् न,
के भयो?
कस्तो थकै लागिसक्यो कि हिँड्नै सकिनँ।
यहाँ बस्नु, यता माथि आ, माथि यहाँ
पखाउ न बाउ छोरी, मलाई एक्लै छोडेर दुकुनमा। पखाउ पखाउ सँगै। कति गाह्रो भएको यस्तो, किन बाउ छोरीले मलाई छोडेर?
यहीँ बस्दा नि त हुन्थ्यो त। आफूले पनि थकै लागिसक्यो, भोक पनि लाग्यो भने।
बस्छ नि, बस एकछिन आराम गरेर अनि माथि जाउँला है त।
ल हुन्छ बा, होटलमा एकछिन बस्नु। ए बा, म त हिँड्नै सकिनँ के, कस्तो थकै लागिसक्यो।
हे
यो सहर भन्ने कुरा कति बेला आउँछ?
सुन त, गाउँको बाटो यस्तै हो। ऊ यो माथि यहीँ माथि बाटो पत्ता लगाइसक्यो, आइसक्यो। अब ल हिँड त, यहाँ थाकेर हुँदैन, हिँड त, हिँड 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 त नि, अब आइसक्यो, ल हिँड त, हिँड।
ए तर थकै लागिसक्यो भने।
थकै असाध्यै लागेका थिएँ।
अरूहरू कहाँ पुगे? तिनीहरू नि पक्कै मुखियालाई खोज्न हिँड्ने होलान्। म बल्ल यहाँ छु। यो सहर भन्ने पनि कस्तो होला, अझसम्म आफूले देखेको छैन। अब गुइँ गुइँ गाउँलेहरूको हल्ला त सुनिएको थियो, सहरतिरै गयो मुखिया भनेर। दिदी पनि कहाँ पुगिसके, अब के गर्ने हो? साँच्चै सहर जाने बेलामा त बिचमा ठुलो खोलो आउँछ पनि भनेका थिए। अब त्यो खोलो पनि तरेर जान पर्ने होला। अब अहिले पो खोलो कत्रो छ, तर्न सकिने हो कि होइन? अब पुल तर्न त धेरै माथि पुग्न पर्छ फेरि। हेत्तेरिका के गर्ने होला अब, केही न केही त गरौँला नि। ल यसरी बसिरहेर त भएन, अब एकछिन थकाइ त मारे, अब त जानु पर्यो। ए बाटोमा लौरै भेटियो, अझै कति लाग्ने, जति हिँडे पनि बाटो सकिन्न।
हेर चाचा रे, त्यो मुखिया साँच्चीकै सहरमा गएको रहेछ भनेदेखि त्यसलाई म कसरी समाउँछु अब? बाघले बाघको समाए जसरी समाउँछु त्यसलाई त। त्यसले अब भेट्टाउँछ।
हो दिदी, हो दिदी, तपाईँलाई म साथ दिइहाल्छु नि, तपाईँ समाउनु मात्रै, म त्यसको खुट्टा काटिदिन्छु।
हो चाचा रे, ठिक कुरा गरी। ए श्यामबहादुर, कता हिँडेको? बाउचोरी हँसारी खसाङ गरेको दौडिराखेको छ त।
मुखिया भाग्यो क्या, मुखिया भाग्यो।
हो र, हामी पनि त्यही भएर हिँडेको, सहरतिर दौडिरहेको छ अरे।
जाम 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 सबै जाम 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 जाम।
ल हिँड सहरतिर। ए श्याम, फर्किनुहोस् त। त्यो मुखिया त मेरै सहरमा गएको छ अरे। अब त्यसलाई भेट भइहाल्छ नि। किन आत्तिएको हामी यसरी? आत्तिनु पर्दैन। अब त्यसलाई जसरी भए पनि हामी खोज्छौँ।
ए ल ल सबै जाम, ल ल ल जाम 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 सबै जाम, ल ल ल ल।
जाम जाम जाम, ल आउनु, ल आउनु, सबैजना आउनु। त्यसलाई सजिलो भयो भेट्न अब।
अरे श्यामे, कता हो सबै हस्याङ र बुस्याङ गर्दै?
ए माथिसम्म जान लागेको नि, सहर जान लागेको नि,
किन है?
त्यही मुखियालाई खोज्नु।
मुखिया भएको र?
ल मुखिया भागेको अहिलेसम्म तपाईँलाई थाहा छैन?
मलाई त पत्तै छैन त, म त।
मुखिया त भाग्यो नि।
ओहो, ल जाम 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 जाम।
जाम हामी सबै जाम जाम खोज्नु, जाम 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 जाम।
कहिले भागेको कुन
हामी हिजो मुखियाको घर गएको, त्यो घरमा एउटा लुठो बसेको थियो, त्यसले हामीलाई धकेलेर पाखुरासम्म त्यो धकेलेर खेदायो नि,
ए हो र श्याम दाइ, त्यसलाई अब तलाउनु पर्छ।
त्यही त हो, त्यो कहाँ कहाँ गयो भनेको मेरै सहरतिर गएछ।
समातेर धकेल्यो नि त्यसले। सुन्नुभयो मास्टर? हे ऊ त्यो त्यसकोमा बसेको त्यो लुठो र त्यो मुखिनी क्या मुखिनी, हे रू आउँदैछन् ऊ, हेर्नु त।
ए यतो आउँदै गरेको।
ल जाम जाम सबै जाम त, जाम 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 सब जाम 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 ल जाम।
ए ल जाम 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 जाम।
जाम दिदी, जाम जाम।
सबै छुट्टै लुठो त अनि यतै यो तेलो जतै अनि मलाई नि ल्याइदिन भन्न अनि बालाई।
ए दिदी सुन्नुहोस् त, त्यहाँ हेर्नुहोस् त, गोफ्लेका दाजु बहिनी होइनन् र?
ए हो त है साँच्चै।
हो।
ओहो, क्यारा बसेका छन् खोला यिनीहरू।
ए गोफ्ले, ए सानी। हजुर। होइन तिमीहरूका बाआमा खै? खोइ बाआमा त छैनन् घर। छिटो आऊ, छिटो छिटो।
ल तिमीहरू पनि आऊ ए गोप्ले,
छिटो आऊ, छिटो आऊ, ल आइज
आऊ आऊ, तिमीहरू पनि आऊ, हामी
ओ सानी आइज आइज, ओ तिमीहरू पनि आऊ आऊ आऊ।
ल आइज।
सबैजना आऊ।
छिटो आऊ, छिटो।
सानी अनि त्यता सबैजना त्यहाँ हिँडेर अनि हामीलाई पनि बोलाएछन् त, किन बोलाएछन् त नि त्यसरी?
खोइ मलाई पनि थाहा छैन, जाम जाम हिँड सबैजना गएछन् के अरे, अब त्यहीँ गएपछि थाहा हुन्छ।
हामी पनि त नि तिनीहरू त हो। अनि एक ठाउँमै ऊ हामीलाई मास्थल पनि लटन, अनि ऊ पनि लटे त्यहाँ टली ऊ ए छाम्बा पनि लटन।
आऊ न छिटो, के हेरिरहेको भनेको?
ल जाम के जाम ल जाम, हामीलाई बाटा छैन नि त।
हिँड छिटो हिँड,
अनि
त्यो गोफ्लेलाई बिस्तारै लिएर आइज ल। म आइज।
बिस्तारै आइज,
ल ल ल
बिस्तारै आइज,
ल
बिस्तारै आइज।
यतो मास्टर साहब, हामी कहाँ जाने होला?
ल हिँड हिँड हिँड, ऊ सहर जाने, उता सहर।
साह्रै गर्मी भयो, यसो जहाँसुकै पुगे पनि एकछिन त बस्नै पर्यो। आहा, ओहो कस्तो सिर्र हावा चलेको गाँठे, म त एकछिन पल्टिम पल्टिम जस्तो भयो गाँठे, पल्टिन्छु म। आया